हेलो नमस्कार टाँसी दिल्ली फ्याब्लो, हजुरहरूलाई शेर्पा चोचो भ्लगमा न्यानो न्यानो स्वागत छ। अहिले घरि शेर्पा चोचो कहाँ जाँदैछ भने चाहिँ अब ससुरालीबाट चाहिँ बिहामा जाँदैछु। म चाहिँ अहिले बतासे हो, बिहा चाहिँ तर गुम्बा हो। तपाईँहरूलाई बाटोको भिडियो पनि देखाउँदै लानेछु। हामी चाहिँ फ्यामिली छ यहाँ, जेठुको मिसेसहरू अन्त मेरो मिसेस पनि छ। आज चाहिँ रङ्गलीबाट म जाँदैछु। अब तपाईँहरूलाई देखाउनु गइरहेको छु, जग्गा जग्गाको भिडियो पनि देखाउने छु। आजको भ्लगमा के कसो लाग्छ, राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। यहाँ चाहिँ मेरो जेठुले गाडी चलाउँदैछ, यहाँ नाना छ, नाना यहाँ छ, भाइ यहाँ छ, ऊ सरस्वती। हामी जाँदैछौँ यो अब साथीहरू। ल साथीहरू, हामी चाहिँ लाग्यो रङ्गली परिसरबाट, ससुरालीबाट चाहिँ लाग्यो। यहाँ दादाले गाडी चलाउँदैछ हो, घरको गाडी छ दादाको। यहाँ दुईजना म्याडमहरू चाहिँ यहाँ छ, भाइ यहाँ छ, भाइ हात हल्लाउ। म्याडमहरू चाहिँ पछाडि। अब ज्वाइँ चेला मान्छे त अब अगाडि बस्नु पऱ्यो, अगाडि फेरि ज्वाइँलाई चढाएन भने त फेरि ज्वाइँ त फेरि।
आसिङ। आसिङ।
ल जाँदैछु, तपाईँहरूलाई यो जुन बाटो देखाउँदैछु यो चाहिँ रङ्गली बजार हो, बाट जाँदैछु। तपाईँहरूलाई क्लब छ भने अनि बाटोको दृश्य देखाउनेछु। माथि बिहा घरमा चाहिँ खिच्नु हुँदैन, तपाईँहरूलाई यादै छ, कपिराइट लाग्छ, त्यो भएर गीतमा चाहिँ अलिकति उयो हुने प्रब्लमै हुन्छ। बाटो चाहिँ यस्तो छ हेर्नुहोस् है, अहिले मजाको बनाएको छ। यो टी गार्डन एरिया चाहिँ अस्ति जुन गुम्बा पूजा भएको थियो मैले तपाईँहरूलाई देखाएको यो एरिया हो। माथि तपाईँहरूले देख्नु हुँदै गरेको चाहिँ तक्दा क्यान्टोनमेन्ट। यहाँ बङ्गलो देख्नुहुँदैछ, लामास बङ्गलो चाहिँ अस्ति मैले तपाईँहरूलाई भिडियोमा देखाएको थिएँ। यो चाहिँ अब हामी आइपुग्यो, क्लब छाउनी आइपुग्यो। हजुरहरूलाई बताउनु पर्दा यो तेर्सो तक्दा जान्छ, यताबाट चाहिँ अब 6 माइल दार्जिलिङहरू।
हिजो थियो नि हौ, आजसँग।
यहाँ तपाईँहरूले देख्नुहुँदै गरेको चाहिँ यहाँ शिव मन्दिर, यो तक्दा छाउनीकै हो, छाउनी हो पर्छ शिव मन्दिर। यो तेर्सो चाहिँ हामी जाँदैछौँ। अब तपाईँहरूलाई म ब्रिटिसको कालमा यो बनिएको जुन वालहरू छ त्यो पनि देखाउने छु तपाईँहरूलाई। यो तेर्सो चाहिँ हामी शिव मन्दिरबाट तेर्सो जाँदैछु। यहाँ चाहिँ तपाईँको जिरो माइल भन्छ। यहाँ देख्नुहुँदैछ तपाईँले, यहाँ चाहिँ हात्ती ढुङ्गा हेर्नुहोस् है, हात्तीको सेम छ आकार। अलिक क्यामेराले उयो गर्दाखेरि भयो। यहाँ चाहिँ तपाईँको जिरो माइल भनेर भन्छ। यो एरिया चाहिँ तेर्सो चाहिँ। यो उकालो गयो भने चाहिँ ममता पार्कहरू पनि पुग्नु सक्नुहुन्छ तपाईँहरू। यो उकालो चाहिँ अब तपाईँलाई यो तेर्सो भ्यू देखाउँदै लाँदैछु। तपाईँहरूले यहाँ देख्नुहुँदै गरेको चाहिँ नागधारा भनेर भन्छ। यहाँ चाहिँ यो नागधारा तपाईँलाई यहाँको देखाइरहेको छु। यो वाल जुन लगाएको छ यो चाहिँ ब्रिटिसकालीनको वाल हो। हेर्नुहोस् तपाईँलाई अब यो परिसर बाटो पनि राम्रो छ, हेर्नुहोस् लगेर जाँदैछु। जग्गा जग्गाको भिडियो देखाउने छु हजुरहरूलाई। तपाईँले यहाँ देख्दै गर्नु भएको चाहिँ यो ब्रिटिसकालीनमा बनाएको यो वाल हो, ढुङ्गा। हेर्नुहोस् गाडी पनि आउँदो रहेछ फेरि। तपाईँहरूलाई यहाँ माथिको पनि देखाउने छु, यो ब्रिटिसकालीनमा बनाएको। अब यता हाम्रै मान्छेहरूले बनाएको, अब खासमा चाहिँ अब ब्रिटिसले पहिला उयो गर्यो। यहाँ वाल हेर्नुहोस्, यो सब ब्रिटिसकालीनको। यो तक्दा छाउनीमा चाहिँ ब्रिटिसहरू आएर बसोबासो गरेको तपाईँहरूलाई मैले भिडियो अस्ति साझा गरेको थिएँ। यो सबै वालहरू हेर्नुहोस्, यो ब्रिटिसकालीनमै भएको वालहरू हो। तपाईँहरूलाई जग्गा जग्गाको भिडियो साझा गरिरहेको छु शेर्पा चोचो भ्लगमा हजुरहरूलाई। यो तपाईँहरूले देख्नु भएको यो बाटो चाहिँ ओह्रालो चाहिँ पुबुङ बस्ती जान्छ ओह्रालो चाहिँ। यो उकालो चाहिँ अब 6 माइल दार्जिलिङ। अहिले घरि चाहिँ साथीहरू अब 6 माइल बजार आइपुग्यो। तपाईँहरूलाई यहाँको दृश्य देखाउँदैछु। 6 माइल बजार आइपुग्यो। अहिले 6 माइल बजार परिसरमा यो ओह्रालो चाहिँ तपाईँहरूले देख्नुहुँदैछ। पेसोकहरू, हाइवे रोड, गान्तोकहरू जान्छ यो ओह्रालो। अब उकालो चाहिँ हामी दार्जिलिङतर्फ जाँदैछौँ। 6 माइल बजारबाट चाहिँ हामी उकालो लाग्दैछौँ अब दार्जिलिङतर्फ। बिहा चाहिँ अब बिहा हुने चाहिँ तपाईँको बतासे हो, तर गुम्बै गरेको छ भन्नुहुँदै थियो। 6 माइल परिसरबाट हामी निस्केर जाँदैछौँ। यहाँको दृश्य हेर्नुहोस् 6 माइलको। तपाईँहरूलाई बादमा फेरि माथिको पनि देखाउँदै लानेछु। यहाँ चाहिँ 6 माइलबाट काटेपछि चाहिँ यहाँ सानो दोकानहरू छ। यहाँ चाहिँ तिन उयो होइन त, 3-5 माइल के के भन्छ होइन? होइन होला 5 माइल। अन्त तपाईँहरूलाई यो बाटो लगेर जाँदैछु। अब 3 माइल आइपुग्नु आँट्यो हामी। बाटो पनि मजाको छ हेर्नुहोस्। अहिले 3 माइल हामी आइपुग्यो, 3 माइल छाउनीतिर।
हजुरहरूलाई देखाउनु गइरहेको छु।
यो त मलाई पनि छ नि हौ।
यहाँ चाहिँ तपाईँको मङ्पू जाने चाहिँ तपाईँको यो 3 माइलबाट चाहिँ तपाईँको हामी उकालो चाहिँ अब दार्जिलिङ जानुपर्छ।
तातो दिन गएको छ।
यता चाहिँ तपाईँको मङ्पूहरू जान्छ, तपाईँको मङ्पू जाने यो रोड हो। अब 3 माइल परिसरबाट हामी उकालो लाग्दैछु। जोरबङ्गला आउँछ, अब चाहिँ भेट्छ। यहाँ चाहिँ अब 3 माइल परिसर छेउमा चाहिँ यहाँ गड्डीखान भनेर भन्छ। अन्त तपाईँहरूलाई यो भिडियो देखाइरहेको छु। यहाँ गुम्बा पनि छ यहाँ माथि। अनि यहाँ त्यो चाहिँ गड्डीखान 3 माइल परिसरमा आइपुग्यौँ हामी।
आमा,
यहाँ पनि तपाईँहरूले देख्नुहुँदैछ यो वाल छ, यो चाहिँ ब्रिटिसकालीनमा बनाएको वाल। हेर्नुहोस्, यो वाल तपाईँहरूले देख्नुहुँदैछ। अहिले चाहिँ हामी गड्डीखान परिसरबाट यहाँ जाँदैछौँ।
यो हेर्नु आसिङ।
यहाँ जुन मन्दिर छ यहाँबाट चाहिँ तपाईँको सिन्चेलहरू पनि जान्छ, त्यो जोरबङ्गलादेखि माथि जाने मन्दिर पनि जान्छ, त्यो जुन सिन्चेलहरू। अब त्यो जोरबङ्गला रहेछ तपाईँको, जोरबङ्गला 3 किलोमिटर। बाटो चाहिँ राम्रो छ, हेर्नुहोस् मजाको छ बाटो, ड्राइभिङ पनि मजाको छ हाम्रो दादाको। अनि दुईजना म्याडमहरूलाई भोक लाग्यो कि तपाईँहरूलाई भोक लाग्यो?
लाग्यो।
सरहरूलाई लागेको छैन अरे।
लागेको छैन।
मलाई पनि अब टाइम भयो खाना खाने, 1 बज्नु आँटिसक्यो।
गाडी बिग्रेछ।
सबैजना गइसक्यो यता सजिलो। लास्ट गाडी चाहिँ हामी हो जाने चाहिँ, अन्तिम गाडी चाहिँ हाम्रो। यहाँ तपाईँहरूले देख्नु भएको छ यहाँ जुन यो मूर्ति छ, यहाँ चाहिँ अब 3 माइल काटेपछि यहाँ भेट्छ, बाघहिटी भनेर भन्छ।
बाघिटी।
यहाँ चाहिँ अब हामी 3 माइल ए जोरबङ्गला आइपुग्नु आँट्यो साथीहरू। जोरबङ्गला परिसर त आयो। यहाँ चाहिँ लट्री चाहिँ 1 करोड 1 करोड चाहिँ पुरै फसाइसकेको छ। यहाँ चाहिँ अहिले भरे काटेर जानुपर्ने छ लट्री चाहिँ। जोरबङ्गला परिसरमा आइपुग्यो हामी, अब घुम आइपुग्नु आँट्यो। अहिले घडी चाहिँ हामी घुम परिसरमा आइसक्यो। तपाईँहरूलाई यो जुन घुम रेलवे स्टेसन छ त्यो पनि देखाउने छु।
पार्किङ छैन कि हौ?
यताबाट चाहिँ तपाईँको बिजनबारीहरू जान्छ।
पार्किङ छैन क्या हौ त्यहीँ?
अब पार्किङ पाउँछ पाउँदैन हेरौँ अब हुन्छ। तपाईँहरूलाई म देखाउनु गइरहेको छु। अब घुम परिसरमा आइपुग्यो,
ओ मनोज, मनोज, जग्गा मिलाउनु।
बिहा घर आइपुग्यो। घरभन्दा पनि तपाईँको यहाँ त हलमा गरेको होला।
कहाँ राख्नु?
ल हामी चाहिँ अब बिहा परिसरमा आइसक्यो। बिहा चाहिँ यहाँ बिल्डिङमा रहेछ, हेर्नुहोस् तपाईँले देख्नुहुँदैछ। गाडी यहाँ साइड गर्दैछ। तपाईँहरूलाई यो जुन मैले देखाउँदैछु अब यो घुमको चाहिँ के हो भने चाहिँ तपाईँहरूलाई यो स्टेसन चाहिँ वर्ल्ड फेमस छ तपाईँको। यहाँ चाहिँ तपाईँको हेर्नुहोस् यसको जुन उचाइ छ 7407 फिट अग्लो। यो चाहिँ तपाईँको वर्ल्डमा चाहिँ तपाईँको सेकेन्डमा आउँछ भन्छ। यसको जुन उचाइ छ यो चाहिँ तपाईँको हाइट चाहिँ यो घुम स्टेसनको चाहिँ वर्ल्डमा चाहिँ सेकेन्डमा आउँछ भनेर भन्छ। 7407 फिट अग्लो हो यो चाहिँ उचाइ चाहिँ यहाँको चाहिँ। तपाईँहरूलाई रेलको दृश्य देखाउँथ्यो तर अहिले उयो छैन रहेछ। अब यहाँ तपाईँलाई म भित्रको चाहिँ देखाउनु सक्दिनँ, कपिराइट लाग्ने डरले गर्दाखेरि चाहिँ मैले तपाईँहरूलाई यही बाटोकै देखाउँदै आइरहेको छु भिडियो तपाईँहरूलाई। यो चाहिँ घुम स्टेसन भन्छ हजुरहरूले, तपाईँलाई देखाइरहेको छु। यहाँ रेलको पनि देखाउँथेँ मैले तपाईँकोमा, तर अहिले यहाँ रेल चाहिँ आएको छैन रहेछ। यहाँको चाहिँ वर्ल्ड फेमस छ तपाईँको 7407 फिट अग्लो छ यहाँको चाहिँ स्टेसन चाहिँ वर्ल्डमा सेकेन्डमा आउँछ तपाईँको। आज अलिक चिसो चिसो छ। यो चाहिँ ब्रिटिसकालीनमा बनाएको यो चाहिँ लिकहरूदेखि यो सबै हो। यो तपाईँहरूले देख्नु भएको यो स्टेसन पनि, घुम स्टेसन पनि यो ब्रिटिसकालमै भएको हो। रेलको तपाईँहरूलाई दृश्य देखाउनु सोचेको थिएँ तर रेल आएको छैन रहेछ। अन्त अब तपाईँहरूलाई बिहा घरको भित्रको चाहिँ म देखाउनु सक्दिनँ, माफी चाहन्छु कपिराइट लाग्ने डरले गर्दाखेरि चाहिँ। ल भयो, ल जाडो रहेछ साथीहरू यहाँ त, तल त गरम भयो दादा। ल भयो नाना, सरू भयो है।
आइपुग्यौँ हामी चाहिँ बिहामा। ल पक्रिनु त।
हस् साथीहरू, तपाईँहरूलाई आजको शेर्पा चोचो भ्लगको अब जग्गा जग्गाको भित्रको दृश्य कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। यसरी नयाँ नयाँ भिडियो लिएर आउने चाहिँ भित्र चाहिँ जानु सक्दिनँ, कपिराइट लाग्ने गर्दा। आजलाई बिदा पाउँ, नेक्स्ट भिडियो मिल्नेछु।